Back to my channel, it's me Aarti Bhujel. अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ टाइम 4 बजिसक्यो। स्कुलबाट चाहिँ हामी घर जाँदैछ हिँड्दै दुईजना, म र यसलाई त तपाईँहरूले सधैँ देखि नै रहेछ रुचिता चिनीलाई। अनि हामी चाहिँ अहिले हिँड्दै गइरहेछ, अरूहरू चाहिँ त्यहाँ होटल बस्यो। अनि हामी यो नखाने रे, अनि म चाहिँ किन खानु भनेर मैले पनि खाइनँ। अनि हामी दुईजना चाहिँ हिँड्दै हिँड्दै जाँदैछ। अनि यो हाम्रो बाटो हिँड्दै हिँड्दै गइरहेछ। अनि अहिले चाहिँ हामीले टोटो पनि पाएको छैन, जहिले पनि यस्तै हो, टोटो नै पाउँदैन। अनि टोटो पायो भने चाहिँ हामी जाने भनेर निक्लेको। अनि अब हेर्दै गरौँ पाउँछ कि पाउँदैन, थाकेर हत्तु भइरहेछ। गाइस, अहिले चाहिँ म यहाँ घर आइपुगिसकेको छु। अनि अहिले घर आएर मैले ब्याग फ्याँकिदिएँ। अनि यहाँ चाहिँ लाइट बालिसकेको छु, किन भन्दाखेरि लाइट अफ छ, अँध्यारो अँध्यारो भइरहेछ। अनि अब चाहिँ म चेन्ज गर्नुपर्ने हुन्छ, किनकि मलाई खतरा गर्मी भइरहेछ लुगामा। अनि मलाई भोक पनि लागिरहेछ। अब म दोकान गएर झालमुरी ल्याउँछु, झालमुरी लिएर पेप्सी खान्छु सँगसँगै। अनि त्यहाँदेखिको के भन्दा म पहिले चेन्ज गरिहालौँ न, किन बेसी गफ होइन र। गाइस, यो चाहिँ मेरो खाना, यो सब्जी के को भन्दाखेरि यो के को मुन्टा छ, अनि यहाँ आलु छ, झालमुरी दोकानबाट लिएर आएको, अनि यो बयरको अचार, अनि यहाँ चिसो पानी छ। अनि म चाहिँ अब यसलाई गम्के गम खानुपर्ने हुन्छ, किनभने मैले बिहानदेखिको खाना खाएको छैन नि त। अनि अब खानाहरू खाएर फेरि कामसाम गर्नुपर्ने हुन्छ, मैले घरको काम त गर्नु पऱ्यो नि त, नगरे त कहाँ हुन्छ, कसले गर्ने। अनि यो खाना खाइसकिसकेर चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। ल अब म चाहिँ खाएको है गाइस।
A few moments later.
Guys, मैले चाहिँ अहिले कामसाम सब कुरो सकेर खानासाना बनाएर खानु आँटेको। खानामा के बनाएँ भन्दाखेरि मैले भात बनाएँ, अनि यो भेन्डी र के भन्छ नाम आलु चाप्ने आलु त्यो बनाएको छु। अनि यो हल्का ग्रेभी पाराले बनाइदिएको थिएँ। अनि यहाँ चाहिँ मेरो ब्याग यहाँ किन राखेको भन्दाखेरि मैले भर्खर चेक गरेको थिएँ नि मेरो ब्यागमा के के कुरो छ भनेर। अनि यो चाहिँ मैले बनाएको भात र सब्जी। अनि यसलाई चाहिँ खानुपर्ने हुन्छ। बाबाहरूले चाहिँ उहाँ किचनमा खानुहुँदैछ, किनभने मैले चाहिँ यहाँ किन खाएको भन्दाखेरि किनकि गर्मी छ नि त, त्यही भएर, नभए त म नि वहीँ खान्थेँ आमाहरूसितै। म चाहिँ गरम छ अनि त्यही भएर मैले यहाँ आइकन खाएको। अनि खाना नि अलिअलि तातो तातो छ। अनि अब यसलाई मजाले सक्नु कि खाएर न। किन मैले चाहिँ यसमा हल्का ग्रेभी बनाएको भन्दाखेरि दाल खाने त होइन, अनि त्यही भएर यो भेन्डी फेरि फ्राई मात्र गर्नु मिठो हुँदैन नि त, मिठो हुँदैन मतलब मिठो त मिठो हुन्छ तर निस्तो हुन्छ। अनि त्यही भएर चाहिँ हल्का ग्रेभी बनाइदिएको छु, यतिकै खाएको। अब खाना त मिठै बनाउँछु नि, पिरो पिरो भएछ, आमाले मन पराउँदैन, मन पराउँदैन मतलब बेसी पिरो चाहिँ खानुहुन्न। कति बजेको। अब खानासाना खाएर फोन चलाउनु पर्ने हुन्छ मस्त। मिठो भएछ। आलु। गाइस, अहिले चाहिँ हामी यहाँ पुल आएछ। पुलमा चाहिँ किन आएको भन्दाखेरि हाम्रो यता लाइन छैन, अन्धकार भइरहेछ, हेर्नु सक्नुहुन्छ तपाईँले। अनि यहाँ पुलमा चाहिँ यो सोलर लाइट छ, त्यसले उज्यालो भइरहेछ। अनि यहाँ दादा भाउजूहरू छ। अनि यो उता भण्डाबारी पुल, ए यो चाहिँ हाम्रो पुल, त्यो भण्डाबारीको बगान। अनि अहिले चाहिँ हामी हावा खान आएको। हावा किन खान आएको भन्दाखेरि गर्मी छ नि त पुरा, अनि त्यही भएर हामी चाहिँ यहाँ आएको। भाउजूले बोलाएर बाटोतिर निक्लेछ हावा खानु। अनि के हो भन्दाखेरि के हो, लाइन बिना भर्खरमा गएर छ, न पानी परेछ न केही छ न केही छ, त्यसै हावा अरे पानी ए लाइन गएर केही छैन, के बोलेको म आतो जस्तो। कस्तो अँध्यारो न अँध्यारो छ हेर्नु त। अहिले भर्खरै भन्दा नि भर्खरै यहाँ उयो गरेको थियो, के अरे नाम, पटेका पड्काएको थियो। अनि त्यो पटेकाले चाहिँ यहाँ काम बिगारेछ, बाँस फुटाएछ। हा यो म्यान। हामी चाहिँ यहाँ हावा खान आएको गाइस। देख्न सक्नुहुन्छ गरमले हालत कस्तो छ। भर्खर भर्खर त सुरुवात हुँदैछ यो, होइन र।
गाइस, आजको लागि चाहिँ भिडियो अन्त गरौँ होला, किनभने अब के चाहिँ देखाउनु, के त छैन। ल ल, bye bye guys, thank you for watching. भेटौँ अर्को भ्लगमा।